भुइँ मान्छे हो उहाँ, भुइँ मान्छे हो। तपाईँको श्रमको उच्च सम्मान छ, हामीले गर्न सकेनौँ, तपाईँले गर्न सक्नु भएको छ।
मेयर भनेपछि त अब अहिले मैले देख्दाखेरि राम्रो मेयर को हो भन्नुभयो भने केही तौर तरिका नमिले पनि हर्क साम्पाङलाई म राम्रो मेयर मान्छु। दुःख गरिरहेको छन् बिचरा जनजातिको छ, त्यसलाई सल्युट गर्नुपर्छ। त्यो उहाँको छ नि, उहाँको कार्य गर्ने जुन वे छ त्यसलाई मैले सल्युट गर्छु।
डाक्टर साहब, एउटा कुरा बताइदिनुहोस् न, यो मुलुक कसको हातमा पुग्यो भने चाहिँ यसको अवस्था परिवर्तन हुन्छ?
हर्क साम्पाङ। मैले अहिले देखेको यो मुलुकको नेता भनेको हर्क साम्पाङ मात्रै हो। अरूमा मैले त्यो क्षमता देखेको छैन।
हर्क साम्पाङ चाहिँ नि साधारण तरिकाले पनि असाधारण काम गर्न सकिन्छ भन्ने विश्वास बोकेको एउटा व्यक्ति जस्तो मलाई लाग्यो।
श्रम बिना केही पनि हुँदैन। यो पक्षमा चाहिँ नि म हर्क साम्पाङजीलाई एकदम क्रेडिट दिन्छु। उहाँले जुन एउटा एकदम स्थापित गर्दै जानुभएको छ श्रमबार भनेर, यसको लागि त म धन्यवादै भन्न चाहन्छु। हामीले त्यो कठिन परिश्रम हाम्रो देशमा एटलिस्ट एउटा दुईटा जेनेरेसनले नगरेसम्म त्यो आउनेवाला छैन, होइन?
नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ, त्यो चाहिँ हो फेरि।